जाना। धारण करना गुण सभी से, सबको गुणी बनाना। इस जग को करेगी पावन, इस जग को करेगी पावन, दृष्टि तुम्हारी उपकारी। शिव पिता ने दी है तुमको श्रीमत कितनी प्यारी, श्रीमत कितनी प्यारी। मीठे बच्चों प्यारे बच्चों, मीठे बच्चों प्यारे बच्चों। संगम युग का वर्षा यही है, शिव से मिलन मनाना। संगम युग का वर्षा यही है, शिव से मिलन मनाना। समय श्वास संकल्प सभी सेवा में लगाना। पवित्रता बरसाए जग में, पवित्रता बरसाए जग में, फरिश्ता झलक तुम्हारी, फरिश्ता झलक तुम्हारी। शिव पिता ने दी है तुमको, शिव पिता ने दी है तुमको श्रीमत कितनी प्यारी, श्रीमत कितनी प्यारी। मीठे बच्चों प्यारे बच्चों, मीठे बच्चों प्यारे बच्चों। सत्य बाप और सतयुग को याद सदा ही रखना। सत्य बाप और सतयुग को याद सदा ही रखना। ब्रह्मा बत्सो नई दुनिया का नवनिर्माण है करना। दैवी ताज तख्त तुम लेना, दैवी ताज तख्त तुम लेना, बन के तिलकधारी। शिव पिता ने दी है तुमको, शिव पिता ने दी है तुमको श्रीमत कितनी प्यारी, श्रीमत कितनी प्यारी। मीठे बच्चों प्यारे बच्चों, ज्ञान की राह है न्यारी। शिव पिता ने दी है तुमको, शिव पिता ने दी है तुमको श्रीमत कितनी प्यारी, श्रीमत कितनी प्यारी।
शान्ति।
ओम शान्ति।
बाबा भन्नुहुन्छ मनुष्य देवता बन्न मुख्य पढाइ है। ओम शान्ति।
ओम।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज 2076 साल चैत्र 12 गते बुधबार, त्यसरी नै 25 मार्च 2020 बाबाको साकार मुरली छ। मुरलीको सारमा बाबाले भन्नुभएको छ, मीठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ। तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु छ र पढाउनु छ। सबैलाई शान्ति सुखधामको मार्ग बताउनु छ। मीठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ। सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। प्रश्नमा बाबाले सोध्नुभएको छ, जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षण के हुन्छ? जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षण के हुन्छ? हजुर
सधैँ पढाइ पढ्छन्,
हजुर,
नियमित पढाइ पढ्छन्।
देही अभिमानी बन्छन् र कहिले पनि अरूलाई दुःख दिँदैनन्।
देही अभिमानी बन्छन् र कहिले पनि कसैलाई दुःख दिँदैनन्, नियमित पढाइ पढ्छन्। अरू सतोप्रधान पुरुषार्थीको लक्षण के होला?
बाबासँग अटुट प्रेम हुन्छ।
सधैँ हर्षित रहन्छ।
हजुर, सधैँ हर्षित रहन्छ। सतोप्रधान पुरुषार्थीको लक्षण।
ड्रामामा भयो होला भनेर उनीहरू रोकिँदैनन्, आफै मेहनत गर्छन्।
उत्तरमा बाबाले बताउनु भएको छ, उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। उनीहरूले धेरैको कल्याण गरिरहन्छन्। उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। उनीहरूले धेरैको कल्याण गरिरहन्छन्। ज्ञान धनबाट झोली भरेर दान गर्छन्। ज्ञान धनबाट झोली भरेर दान गर्छन्। 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि दिलाउँछन्। बाबाले उत्तरमा सतोप्रधान पुरुषार्थीको लक्षण के भन्नुभयो? उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। उनीहरूले धेरैको कल्याण गरिरहन्छन्। ज्ञान धनबाट झोली भरेर दान गर्छन्। 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि दिलाउँछन्। गीत ओम नमः शिवाय। ओम शान्ति।
ओम शान्ति।
भक्तहरूले जसको महिमा गर्छन् तिमी उहाँकै सन्मुख बसेका छौ, त्यसैले कति खुसी हुनुपर्छ।
धेरै खुसी।
भक्तहरूले जसको महिमा गर्छन्, भजन गाउँछन्, पुकार गर्छन्, जसको चाहिँ एक सेकेन्डको दर्शनको लागि कति त्याग, कति मेहनत, कति ठुलो आश राख्छन्, बाबाले भन्नुहुन्छ तिमी उहाँकै सन्मुख बसेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। हजुर, उहाँलाई भनिन्छ शिवाय नमः। तिमीले त नमस्कार गर्नु पर्दैन, बाबालाई बच्चाहरूले याद गर्छन्, नमस्कार गरिराख्नु पर्दैन भन्नुहुन्छ, याद गर्छन्, नमस्कार कहिल्यै गर्दैनन्। उहाँ पनि बाबा हुनुहुन्छ, उहाँद्वारा तिमीलाई वर्षा मिल्छ। तिमीले उहाँलाई नमस्कार गर्दैनौ, के गर्छौ? हजुर, याद गर्छौ।
याद गर्छु।
जीवको आत्माले याद गर्छ। बाबाले यस तनलाई सापट्टि लिनुभएको छ, उहाँले हामीलाई मार्ग बताइरहनु भएको छ। बाबाद्वारा बेहदको वर्षा कसरी लिइन्छ तिमीले पनि राम्ररी जानेका छौ। सतयुगमा हुन्छ सुखधाम, अनि जहाँ आत्माहरू रहन्छन् त्यसलाई भनिन्छ शान्तिधाम। तिम्रो बुद्धिमा छ हामी शान्तिधामका निवासी हौँ। यस कलियुगलाई भनिन्छ दुःखधाम। तिमीले जानेका छौ हामी आत्माहरूले अब स्वर्गमा जानको लागि तथा मनुष्यबाट देवता बन्नको लागि पढिरहेका छौँ। यी लक्ष्मीनारायण देवता हुन् नि, मनुष्यबाट देवता बन्नु छ नयाँ दुनियाँको लागि। बाबाद्वारा तिमीले पढ्छौ। पढाइमा कोहीको पुरुषार्थ तीक्ष्ण हुन्छ, कोहीको कमजोर हुन्छ।
कम।
जो सतोप्रधान पुरुषार्थी हुन्छन् उनीहरूले अरूलाई पनि आफू समान बनाउने नम्बरवार पुरुषार्थ गर्छन्। जो सतोप्रधान पुरुषार्थी हुन्छन् उनीहरूले अरूलाई पनि आफू समान बनाउने नम्बरवार पुरुषार्थ गर्छन्। सबैले एकै नासे त गर्न सक्दैनन् नम्बरवार, कसैले धेरैलाई आफू समान बनाउँछन्, कोहीले अलिक थोरैलाई। यस अरूलाई पनि आफू समान बनाउने नम्बरवार पुरुषार्थ गर्छन्, धेरैको कल्याण गर्छन्। जति धनबाट झोली भरेर दान गर्छन् त्यति फाइदा हुन्छ। मनुष्यहरू दान गर्छन्, त्यसको फल अर्को जन्ममा अल्पकालको लागि मिल्छ, त्यसमा अलिकति सुख हुन्छ, बाँकी त सबै दुःख नै दुःख हुन्छ। मनुष्यहरूले दान गर्छन् कसलाई?
गरिबलाई।
गुरुलाई दान गर्छन्, पण्डितलाई दान गर्छन्, गरिबलाई दान गर्छन्, र त्यो दान फेरि अर्को जन्ममा गएर मिल्छ। तर त्यसलाई भन्नुहुन्छ बाबाले अल्पकालको लागि मिल्छ, अलिकति सुख हुन्छ, त्यसैले बाँकी त सबै दुःखै दुःख हुन्छ।
अल्पकालको।
तिमीलाई त 21 जन्मको लागि स्वर्गको सुख मिल्छ। कहाँ स्वर्गको सुख, कहाँ यो दुःख। बेहदका बाबाद्वारा तिमीलाई स्वर्गमा बेहदको सुख मिल्छ। ईश्वरको लागि दान पुण्य गर्छन् नि, त्यो हो अप्रत्यक्ष। अहिले तिमी त सन्मुख छौ नि। अहिले बाबाले बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गमा ईश्वरको लागि दान पुण्य गर्छन् अनि फल अर्को जन्ममा मिल्छ। कसैले राम्रो गर्यो भने राम्रो फल मिल्छ, अब नराम्रो पाप आदि गरेमा उसलाई त्यस्तै मिल्छ। यहाँ कलियुगमा त पापै भइरहन्छ, पुण्य हुँदैन, अल्पकालको लागि सुख मिल्छ। अब त तिमी भविष्य सतयुगमा 21 जन्मको लागि सदा सुखी बन्छौ। त्यसको नाम नै हो सुखधाम।
सुखदा।
प्रदर्शनीमा पनि तिमीले लेख्न सक्छौ, यो शान्तिधाम र सुखधामको मार्ग हो। के लेख्ने? यो शान्तिधाम र सुखधामको मार्ग हो। शान्तिधाम र सुखधाममा जाने सहज मार्ग। अहिले त कलियुग हो नि, कलियुगबाट सतयुग, पतित दुनियाँबाट पावन दुनियाँमा जाने सहज मार्ग। सित्तैमा जसले गर्दा मनुष्यले बुझुन्, किनकि पत्थर बुद्धि छन् नि। त्यस कारणले सजिलै हामीले यो लेखिदिन पर्यो कि यो चाहिँ मार्ग कस्तो हो, कलियुगबाट सतयुगमा जाने, पतित दुनियाँबाट पावन दुनियाँमा जाने सहज मार्ग सित्तैमा, जसले गर्दा मनुष्यले बुझुन्, किनकि पत्थर बुद्धि छन् नि। बाबाले बिल्कुलै सहज भन्नुहुन्छ, यसको नाम नै हो सहज राजयोग। त्यस कारणले यसको नाम नै हो सहज राजयोग, सहज ज्ञान।
सहज राज्य।
बाबाले तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ।
यी लक्ष्मीनारायण बुद्धिमान छन् नि। हुन त कृष्णलाई के के लेखिदिएका छन्, त्यो हो झुटो कलङ्क। कृष्णले भने, आमा मैले मक्खन खाएको होइन, मैया मै नै माखन खायो। तर यसको अर्थ जानेका छैन। आमा मैले मक्खन खाएको होइन, त्यसो भए कसले खाए? बच्चाहरूलाई दुध पिलाइन्छ, बच्चाहरूले मक्खन खान्छन् या दुध पिउँछन्? यो जो देखाएका छन् घैँटो फोरे आदि आदि, यस्तो कुनै कुरा होइन। स्थूलमा कुनै घैँटो फोरे गरेको कुरा होइन। उनी त स्वर्गका पहिला राजकुमार हुन्। महिमा त एक शिव बाबाको नै हो, दुनियाँमा अरू कसैको महिमा छैन। यति बेला त सबै पतित छन्, तर भक्ति मार्गको पनि महिमा छ। भक्तमालाको पनि गायन गरिन्छ नि। महिलामा मीराको नाम छ, पुरुषमा नारदको मुख्य गायन गरिन्छ। तिमीले जानेका छौ, एक हुन्छ भक्तमाला, अर्को हुन्छ ज्ञानको माला। भक्तमालाबाट रुद्रमालाका बनेका छन्, फेरि रुद्रमालाबाट के बन्छ? विष्णुको माला बन्छ। रुद्रमाला हो सङ्गम युगको। यो रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। यी कुरा बाबाले तिमीहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ। जब सम्मुख बस्छौ तब तिम्रो रोमाञ्च खडा हुनुपर्छ। हो सौभाग्य हैन, जिरिङ्ग हुनु पर्यो यत्रो बाबाको सन्मुख हैन, सर्वशक्तिमान बाबाको सम्मुख बसेर हामी पढ्दैछौँ। बाबाले हामीलाई पुरुषार्थ गराएर सर्वश्रेष्ठ भाग्य, सर्वश्रेष्ठ खजाना दिइरहनु भएको छ, दिँदै हुनुहुन्छ। त्यस कारणले हामीलाई जिरिङ्ग हुनु पर्यो हैन। अहो सौभाग्य, 100% दुर्भाग्यशालीबाट हामी 100% सौभाग्यशाली बन्छौँ। कुमारीहरू त कामकटारीमा गिरेका हुँदैनन्। बाबा भन्नुहुन्छ त्यो हो कामकटारी। ज्ञानको पनि कटारी भन्छन्। बाबाले भन्नुभएको छ ज्ञानका अस्त्र शस्त्र, अनि उनीहरूले फेरि देवीहरूलाई स्थूल अस्त्र शस्त्र दिएका छन्। हो त ज्ञानको अस्त्र शस्त्र, तर उनीहरूले फेरि स्थूल अस्त्र शस्त्र दिएका छन्, हतियारहरू दिएका छन्। ती त हुन् हिंसक चिजहरू। सुदर्शन चक्र के हो? मनुष्यलाई यो थाहा छैन। शास्त्रहरूमा कृष्णलाई पनि सुदर्शन चक्र दिएर हिंसा देखाइदिएका छन्। वास्तवमा हो ज्ञानको कुरा। तिमी अहिले सुदर्शन चक्रधारी बनेका छौ। उनीहरूले फेरि हिंसाको कुरा लेखिदिएका छन्। तिमी बच्चाहरूलाई अब स्व अर्थात् चक्रको ज्ञान प्राप्त भएको छ। तिमीहरूलाई बाबा भन्नुहुन्छ ब्रह्मामुख वंशावली, ब्राह्मण कुलभूषण, सुदर्शन चक्रधारी। यसको अर्थ पनि अहिले तिमीले बुझ्छौ। तिमीसँग सारा 84 जन्म र सृष्टि चक्रको ज्ञान छ। पहिला सतयुगमा एक सूर्यवंशी धर्म हुन्छ, फेरि चन्द्रवंशी, दुवैलाई मिलाएर स्वर्ग भनिन्छ। यी कुरा तिमीहरूमा पनि नम्बरवार सबैको बुद्धिमा छ। जसरी तिमीलाई बाबाले पढाउनु भएको छ अनि पढेर तिमी के भएका छौ? बाबाले पढाउनु भएको छ, पढेर तिमी के भएका छौ? हजुर,
पढेर सुदर्शन।
पढेर तिमी बुद्धिमान भएका छौ। अब तिमीले फेरि अरूको कल्याण गर्नु छ, सुदर्शन चक्रधारी बन्नु छ। जबसम्म ब्रह्मामुख वंशावली बन्दैनौ तबसम्म शिवबाबाद्वारा वर्षा कसरी लिन्छौ? अहिले तिमी बनेका छौ ब्राह्मण, वर्षा शिवबाबाबाट लिइरहेका छौ, यो बिर्सिन हुँदैन। ज्ञानका पोइन्ट टिपोट गर्नुपर्छ। यो सिँढी हो 84 जन्मको। सिँढी उत्रिँदा त सहज हुन्छ, जब सिँढी चढ्छन् तब कम्मरमा हात लगाएर कसरी चढ्छन्? ओर्लिँदा त सहिलो हुन्छ, अब उक्लिँदा त गाह्रो हुन्छ। तब कोही कम्मरमा हात राखेर चढ्छन् भन्नुहुन्छ होइन, कोही कोही बुढाबुढी अशक्त होइन। तर लिफ्ट पनि हुन्छ। अहिले बाबा आउनुहुन्छ नै तिमीलाई लिफ्ट दिन, सेकेन्डमा चढ्ती कला हुन्छ। अब तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ, हाम्रो कला वृद्धि भएको छ, परमप्रिय बाबा मिलेको छ, उहाँ जस्तो प्यारो चिज कोही छैन। साधु सन्त आदि जति पनि छन् सबैले उहाँ प्रियतमलाई नै याद गर्छन्। साधु सन्त आदि जति पनि छन् उहाँले नि याद गर्ने को हो?
उहाँ नै हो, परम प्रिय परमात्मालाई नै हो। सबै उहाँका प्रियतम हुन्, प्रियतमा हुन्, तर उहाँ को हुनुहुन्छ यो केही पनि बुझ्दैन, सम्झँदैन, बुझ्दैनन्, केवल सर्वव्यापी भनिदिन्छन्। तिमीले अहिले जानेका छौ, शिवबाबाले हामीलाई यीद्वारा पढाउनुहुन्छ। शिवबाबाको आफ्नो शरीर त छैन, उहाँ हुनुहुन्छ परमात्मा। परमात्मा अर्थात् परम आत्मा अर्थात् परमात्मा, जसको नाम हो शिव। बाँकी सबै आत्माहरूका शारीरिक नाम अलग अलग राख्छन्। एउटै परमात्मा हुनुहुन्छ जसको नाम शिव हो। फेरि मनुष्यहरूले धेरै नाम राखिदिएका छन्, विभिन्न मन्दिर बनाएका छन्। अहिले तिमीले अर्थ बुझ्छौ। बम्बईमा बबुरीनाथको मन्दिर छ, बबुरीनाथ। यति बेला तिमी काँडाबाट फुल बनाउँछौ, विश्वको मालिक बन्छौ। त्यसैले पहिलो मुख्य कुरा हो, हामी आत्माहरूका पिता एक हुनुहुन्छ। बबुरीनाथ अर्थात् बबुलनाथ होइन, बबुलको काँडा हुन्छ, त्यो काँडाको पनि नाथ भनेको मतलब काँडा जस्तो आत्माहरूलाई, काँडा जस्तो भएको होइन आत्माहरूलाई फेरि फुल बनाउने हुनाले बबुरीनाथको मन्दिर यादगारमा छ। हामी आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँबाटै सबैलाई वर्षा मिल्छ। भारतवर्षका यी लक्ष्मीनारायण मालिक हुन् नि। बाबाले भन्नुहुन्छ चीनका त होइनन् नि, चीनका हुने भए अनुहार पनि भिन्नै हुने थियो। यी हुन् नै भारतवर्षका। सबैभन्दा पहिला सुन्दर, फेरि श्याम बन्छन्। आत्मामा नै मैल पर्छ, श्याम बन्छन्। उदाहरण यिनैका हुन्। कुमालकोटीले किरालाई परिवर्तन गरेर आफू समान बनाउँछ। सन्यासीले के परिवर्तन गर्छन्?
आफ्नो अनुयायी बनाउँछन्।
सन्यासीले के परिवर्तन गर्छन्? सेता कपडा लगाउनलाई गेरु कपडा लगाइदिएर कपाल मोडिदिन्छन्। तिमीले त यो ज्ञान दिन्छौ, यस्ता लक्ष्मीनारायण जस्ता शोभायमान बन्छौ। अहिले त प्रकृति पनि तमो प्रधान छ, त्यसैले यो धरती पनि तमो प्रधान छ, हानिकारक छ। आकाशमा तुफान आउँछ, कति नोक्सान पार्छ, उपद्रव भइरहन्छ। अहिले यस दुनियाँमा छ परम दुःख, त्यहाँ फेरि परम सुख हुन्छ। बाबाले परम दुःखबाट परम सुखमा लैजानुहुन्छ। यसको विनाश हुन्छ अनि सबै सत्वप्रधान बन्छन्। अहिले तिमीले पुरुषार्थ गरेर जति बाबाबाट वर्षा लिने हो त्यति लिऊ, जति लिनु छ ल्याऊ, नत्र पछि पश्चाताप गर्नुपर्नेछ। बाबा आउनुभयो तर हामीले केही लिएनौँ, यो लेखिएको छ। सृष्टिमा आगो लाग्छ अनि कुम्भकर्णको निद्राबाट जाग्छन् बल्ल, फेरि हाय हाय भनेर मर्छन्। हाय हाय पछि फेरि जय जयकार हुन्छ। कलियुगमा हाय हाय छ नि, एकअर्काको हत्या गर्छन्, धेरै मर्ने छन्। कलियुग पछि फेरि सतयुग अवश्य हुन्छ। बीचमा यो हो सङ्गम युग, यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। बाबाले तमो प्रधानबाट सतो प्रधान बन्ने राम्रो युक्ति बताउनुहुन्छ। केवल भन्नुहुन्छ मलाई याद गर, बाँकी केही पनि गर्नु पर्दैन। अहिले तिमी बच्चाहरूले शिर आदि निहुराउनु पनि पर्दैन। बाबालाई कसैले हात जोडे भने बाबा भन्नुहुन्छ न त तिमी आत्माको हात छ न बाबाको, फेरि हात किन जोड्छौ? न त बाबाको हात छ न तिमी आत्माको हात छ, बाबालाई त याद गरे पुग्यो हैन। कलियुगी भक्ति मार्गको एउटा पनि चिन्ह हुनु हुँदैन अरे। ल हेर्नुहोस्, कलियुगी भक्ति मार्गको एउटा पनि चिन्ह हुँदैन। अब जहाँ पत्थर बुद्धि बनेको छ, जडमती बनेको छ, त्यो सिस्टमलाई फेरि हामीहरूले पनि अनुकरण गर्यो भने त फेरि कसरी चाहिँ पार तर्ने होइन, कसरी उद्धार हुने? त्यस कारणले भक्ति मार्गको एउटा पनि चिन्ह हुनु हुँदैन, एकदम ज्ञानयुक्त हुनुपर्छ सबै कुरा होइन। हे आत्मा, तिमीले हात किन जोड्छौ? केवल म पितालाई याद गर होइन। अब भक्ति मार्गमा त के गरिन्छ, भगवान्लाई त देखेकै छैन, तैपनि हात जोडेर पुकार गरिरहेको हुन्छ। एक्लै बसेका ठाने हात जोडेरै पुकार गरेका हुन्छन्, भगवान् त देखिएको हुँदैन, हुँदै हुँदैन अगाडि। तैपनि केवल म पितालाई याद गर। यादको मतलब कुनै हात जोड्नु त होइन। मनुष्यले त सूर्यलाई पनि हात जोड्छन्, कुनै महात्मालाई पनि हात जोड्छन्, तिमीले हात जोड्नु पर्दैन, यो त मैले सापटी लिएको शरीर हो। भनेको बाबालाई हात जोड्न पर्दैन, यो त मैले सापटी लिएको शरीर हो। तर कसैले हात जोड्छन् भने त्यसको बदलामा फेरि हात जोड्नु पर्ने हुन्छ। तिमीले यो बुझ्नुपर्छ, हामी आत्मा हौँ, हामीलाई यस बन्धनबाट छुटेर अब फर्केर घर जानु छ। यस दुनियाँबाट त घृणा मानौ हुन्छ, यस दुनियाँबाट त मानौ घृणा हुन्छ। यो पुरानो शरीरलाई छोडिदिनु छ। जसरी सर्पको उदाहरण छ, कुमालकोटीमा पनि कति अक्कल छ, जस्तो किरालाई कुमालकोटी बनाइदिन्छ, फु फु भु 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 गरेर है किरालाई कमलकोटी बनाइदिन्छ। तिमी बच्चाहरूले पनि जो विषय सागरमा पौडिरहेका छन् उनीहरूलाई त्यसबाट निकालेर कहाँ लाने हो? हजुर, उनीहरूलाई त्यसबाट निकालेर क्षीरसागरमा लैजान्छौ। अहिले बाबा भन्नुहुन्छ चल शान्तिधाम। मनुष्यले शान्तिको लागि कति मेहनत गर्छन्। सन्यासीहरूलाई स्वर्गको जीवन मुक्ति त मिल्दैन। हो, मुक्ति मिल्छ, दुःखबाट छुटेर शान्तिधाममा बस्छन्। फेरि पनि आत्मा पहिला पहिला त जीवन मुक्तिमा आउँछ, पछि फेरि जीवन बन्धनमा आउँछ। आत्मा सतोप्रधान हुन्छ, फेरि सिँढी उत्रिन्छ। पहिला सुख भोगेर फेरि उत्रिँदा उत्रिँदा तमोप्रधान बनेका हुन्। अब फेरि सबैलाई फर्काएर लैजानुको लागि बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाबाले सम्झाउनु भएको छ, जति बेला मनुष्यले शरीर छोड्छ त्यति बेला धेरै कठिनाई भोग्छ, किनकि सजाय भोग्नुपर्छ। जसरी काशी कलभट खान्छन्, किनकि शिवमाथि बलि चढ्नाले मुक्ति मिल्छ भन्ने सुनेका हुन्छन्। तिमी अहिले बलि चढ्छौ नि, त्यसैले भक्ति मार्गमा पनि फेरि ती कुरा चल्छन् अनि शिवमाथि बलि चढ्छन्। यहाँ त चैतन्यमा हामी परमात्मा शिवबाबामाथि बलि चढ्छौँ हैन, जिउँदै बलि चढ्छौँ। त यसको यादगारलाई फेरि उहाँ गएर जीव हत्या गरेर शरीरै चाहिँ परम शिवलिङ्गमा चढाइदिएर बलि जान्छ। त अहिले बाबाले सम्झाउनुहुन्छ फर्केर त कोही जान सक्दैन। हो, बलिहार भयो भने पाप काटिन्छ अनि हिसाब किताब फेरि सुरु हुन्छ। तिमीले यस सृष्टि चक्रलाई जानेका छौ। यति बेला सबैको कला कम भइरहेको छ। बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु, सबैलाई घर लैजान्छु, पतितलाई त साथ लैजान्न। त्यसैले अब पवित्र बन्यौ भने तिम्रो आत्माको ज्योति जाग्छ। विवाहका बेला बेहुलीका शिरमा माटाको पाला ज्योति बाल्छन्। यो चलन पनि यहाँ भारतवर्षमा नै छ। शिरमा पालामा ज्योति बाल्छन्, पतिका शिरमा बाल्दैनन्, किनकि पतिलाई त ईश्वर मान्छन्। अब ईश्वरमाथि फेरि ज्योति कसरी बाल्न सक्छ? ईश्वरको ज्योति त बलिरहेको हुन्छ हैन। अनि पति ईश्वर भइहाल्यो, उसको ज्योति बलिरहेछ, उसलाई बाल्ने, उसको माथि बाल्ने कुरै भएन। अनि बेहुलीका शिरमा पालामा ज्योति बाल्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, मेरो त ज्योति बलेको छ, मैले तिम्रो ज्योति बाल्छु। हैन, त्यही यादगार त फेरि उहाँ पनि चलायो। बाबालाई ज्योति पनि भन्छन्। ब्रह्म समाजीहरूले फेरि ज्योतिलाई मान्छन्, सदैव ज्योति बलिरहन्छ, त्यसैको याद गर्छन्, त्यसैलाई भगवान सम्झन्छन्, ज्योतिलाई नै भगवान सम्झिन्छन्। कसैले फेरि सम्झन्छन् सानो ज्योति ठुलो ज्योतिमा लिनुहुन्छ। अनेक मतहरू छन्। बाबा भन्नुहुन्छ तिम्रो धर्म त अथाह सुख दिनेवाला हो, तिमीले स्वर्गमा धेरै सुख देख्छौ, नयाँ दुनियाँमा तिमी देवता बन्छौ। के भन्छौ नयाँ दुनियाँमा? खडक भाइ चाहिँ के भन्ने?
दुनिया में, नया दुनिया में
नयाँ दुनियाँमा के भन्ने?
बन जाएंगे तो कुछ ना कुछ तो। अब
नयाँ दुनियाँमा तिमी देवता बन्छौ। तिम्रो पढाइ हो नै भविष्य नयाँ दुनियाँको लागि। तिम्रो पढाइ हो नै भविष्य नयाँ दुनियाँको लागि। अरू सबै पढाइहरू यहाँकै लागि हुन्छन्। यहाँ तिमीले पढेर भविष्यमा पद पाउनु छ। गीतामा पनि अवश्य राजयोग सिकाइएको छ। फेरि पछाडि लडाइँ भयो अनि केही पनि रहेन। पाण्डवहरूसँग कुकुर पनि देखाउँछन्। अहिले बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई देवी देवता बनाउँछु। यहाँ त अनेक प्रकारका दुःख दिने मनुष्य छन्। यहाँ त अनेक प्रकारका दुःख दिने मनुष्य छन्।
काम कटारी चलाएर कति दुखी बनाउँछन्। त्यसैले तिमी बच्चाहरूलाई यो खुसी हुनुपर्छ कि ज्ञानका सागर बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। परम प्रिय प्रियतम हुनुहुन्छ। हामी प्रियतमाले उहाँलाई आधा कल्पसम्म याद गर्छौँ। तिमीले याद गर्दै आयौ, अब बाबा भन्नुहुन्छ म आएको छु, तिमी मेरो मतमा चल। आफूलाई आत्मा सम्झेर म पितालाई याद गर, अरू कसैलाई होइन। मेरो याद सिवाय तिम्रो पाप भस्म हुँदैन। हरेक कुरामा सर्जन बाबासँग राय लिइराख। बाबाले राय दिनुहुन्छ, यस प्रकार तोड निभाऊ। यदि रायमा चल्यो भने कदम कदममा पदम मिल्छ। राय लियो भने जिम्मेवारी रहँदैन, हैन? राय लिएपछि आफ्नो दोष भएन। ठुलोबाट राय लियो, हैन, त्यसपछि सेवा गर्यो, कार्य गर्यो भने आफ्नो दोष रहँदैन, जिम्मेवारी ठुलो भयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
हे बच्चाहरूप्रति मात पिता बाप दादाको प्यार, गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई
रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, गुड मर्निङ बाबा,
नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते।
गुड मर्निङ, नमस्ते, नमस्ते।
धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि, बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नुपर्छ। डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नुपर्छ। बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नुपर्छ। ज्ञान धनबाट झोली भरेर सबैलाई दिनु छ। ज्ञान धनबाट झोली भरेर सबैलाई दिनु छ। दोस्रो पोइन्ट, यस पुरुषोत्तम सङ्गम युगमा, यस पुरुषोत्तम सङ्गम युगमा स्वयंलाई सर्वबन्धनहरूबाट मुक्त गरेर, स्वयंलाई सर्वबन्धनहरूबाट मुक्त गरेर जीवन मुक्त बन्नु छ। कुमाल कोटीले झैँ घुँघुँ गरेर आफू समान बनाउने सेवा गर्नु छ। कुमाल कोटीले झैँ घुँघुँ गरेर आफू समान बनाउने सेवा गर्नु छ। वरदान, साधारण कर्म गर्दा पनि उच्च स्थितिमा स्थित रहने, साधारण कर्म गर्दा पनि उच्च स्थितिमा स्थित रहने सदा डबल लाइट भव। साधारण कर्म गर्दा पनि उच्च स्थितिमा स्थित रहने सदा डबल लाइट भव। विस्तारमा, जसरी बाबाले साधारण तन लिनुहुन्छ, जसरी बाबाले साधारण तन लिनुहुन्छ, जसरी तिमी बोल्छौ त्यसै गरी बोल्नुहुन्छ।
छिटो भन।
जसरी बाबाले साधारण तन लिनुहुन्छ, जसरी तिमी बोल्छौ त्यसै गरी बोल्नुहुन्छ।
त्यसरी नै हिँड्नुहुन्छ, त्यसरी नै बोल्नुहुन्छ, त्यसरी नै हिँड्नुहुन्छ। कर्म साधारण छ तर स्थिति उच्च रहन्छ। कर्म साधारण छ तर स्थिति उच्च रहन्छ। त्यस्तै तिमी बच्चाहरूको पनि, त्यस्तै तिमी बच्चाहरूको पनि स्थिति सदा उच्च होस्। डबल लाइट बनेर उच्च स्थितिमा स्थित भएर, डबल लाइट बनेर उच्च स्थितिमा स्थित भएर कुनै पनि साधारण कर्म गर, कुनै पनि साधारण कर्म गर। सधैँ यही स्मृति रहोस्, सधैँ यही स्मृति रहोस्, अवतरित भएर अवतार बनेर, अवतरित भएर अवतार बनेर श्रेष्ठ कर्म गर्नको लागि आएको। किन आएको?
अब श्रेष्ठ कर्म गर्नको।
श्रेष्ठ कर्म गर्नको लागि आएको हुँ। अनि साधारण कर्म अलौकिक कर्ममा बदलिन्छ। अनि साधारण कर्म अलौकिक कर्ममा बदलिन्छ। वरदान, साधारण कर्म गर्दा पनि उच्च स्थितिमा स्थित रहने सदा डबल लाइट भव। विस्तारमा, जसरी बाबाले साधारण तन लिनुहुन्छ, जसरी तिमी बोल्छौ त्यसै गरी बोल्नुहुन्छ, त्यसरी नै हिँड्नुहुन्छ। कर्म साधारण छ तर स्थिति उच्च रहन्छ। त्यस्तै तिमी बच्चाहरूको पनि स्थिति सदा उच्च होस्। डबल लाइट बनेर उच्च स्थितिमा स्थित भएर कुनै पनि साधारण कर्म गर। सधैँ यही स्मृति रहोस्, अवतरित भएर अवतार बनेर श्रेष्ठ कर्म गर्नको लागि आएको हुँ। अनि साधारण कर्म अलौकिक कर्ममा बदलिन्छ। स्लोगन, आत्मिक दृष्टिवृत्तिको अभ्यास गर्नेले नै, आत्मिक दृष्टिवृत्तिको अभ्यास गर्नेले नै पवित्रतालाई सजिलै धारण गर्न सक्छ। आत्मिक दृष्टिवृत्तिको अभ्यास गर्नेले नै पवित्रतालाई सहज धारण गर्न सक्छ। आत्मिक दृष्टिवृत्तिको अभ्यास गर्नेले नै पवित्रतालाई सहज धारण गर्न सक्छ। मुरलीको सारमा बाबाले बताउनु भएको थियो, मिठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ, सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। प्रश्नमा बाबाले सोध्नुभएको थियो, जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षण के हुन्छ? उत्तर थियो, उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्, उनीहरूले धेरैको कल्याण गरिरहन्छन्, ज्ञान धनबाट झोली भरेर दान गर्छन्, 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि दिलाउँछन्। ओम शान्ति।
तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। बाधक न बने साधन कोई, बाधक न बने साधन कोई, ऐसी करो आराधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। ललकारती दुनिया तुम्हें, जीवन में तुम भी ठान लो। ललकारती दुनिया तुम्हें, जीवन में तुम भी ठान लो। तुम कौन हो, क्या करना है, कर्तव्य अपना जान लो। अब शिव के शरण में हो तुम, अब शिव के शरण में हो तुम। त्याग दो सारे प्रार्थना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। तुम्हारा यही दृढ़ संकल्प इस धरा पे स्वर्ग लाएगा। तुम्हारा यही दृढ़ संकल्प इस धरा पे स्वर्ग लाएगा। तुम्हारे ही श्रेष्ठ कर्म से जग को चैन फिर आएगा। ललक जो हर आत्मा की, ललक जो हर आत्मा की, पूरी करो ये याचना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। हे तपस्वी आत्माओं, अब करो सच्ची साधना। बाधक न बने साधन कोई, बाधक न बने साधन कोई, ऐसी करो आराधना, ऐसी करो आराधना, ऐसी करो आराधना।